टिक्दैन होइन, अब वास्तविकमा प्र्याग्मेटिक भएन भने टिक्दै टिक्दैन नि।
पुरानाकै अभिगत हुन्छ।
सैद्धान्तिक भएर यहाँ कहाँ टिक्छ र?
तपाईँ त 6 हप्ता भन्नुहुन्थ्यो।
सिद्धान्तले त्यो म त 6 हप्ता भन्दैछु त, 2 हप्ता मात्रै गएको छ, पर्खिनुहोस् न, पर्खिनुहोस् न। पुस्तालाई दिएको म भन्दैछु त नि, म पुरानोले जतिसुकै बेचारिक कुरा गरे पनि हामीलाई ठग्यो, हामीलाई यो पुऱ्यायो, त्यस कारणले तपाईँहरूलाई दिएको हो।
हो, युवा पुस्तालाई दिएको हो। विचारले काम गर्दैन रहेछ भन्ने भयो।
विचारले काम गर्दैन, अब प्र्याग्मेटिक हुनु पर्यो, यथार्थपरक हुनु पर्यो, आफ्नो फ्याक्ट एन्ड फिगरमा जानु पर्यो भनेको हो।
हो हो।
त्यो अहिलेको पोलिटिक्स चेन्ज भयो भनेको क्या, यो सिद्धान्तलाई भोट दिएकै होइन नि। सिद्धान्त अझै पनि कसैसँग बाँकी छ भने अलिअलि देखिएको छ कङ्ग्रेसमा, त्यसपछि केही झिसमिस देखिएको छ भने कम्युनिस्टमा। तर अबको राजनीतिक जुन सोच हो, जुन सिद्धान्त हो, त्यो नै चेन्ज भइसक्यो भनेको। अब डेलिभरीमा छ, क्विक डेलिभरीमा छ, सुशासनमा छ, न्यायमा छ। त्यो चिज तपाईँहरूले हाम्रो पुरानो जेनेरेसनले नदिएको हुनाले अब नयाँ जेनेरेसन अगाडि आएको हुनाले ल तिमीहरू गर भनेर दिएको हो नि।
यिनीहरूले काम गर्न सकेन भने यिनीहरू पनि टिक्दैनन् होइन, पुरानाकै अभिगत हुन्छ।
टिक्दैन होइन, अब वास्तविकमा प्र्याग्मेटिक भएन भने टिक्दै टिक्दैन नि। सैद्धान्तिक भएर यहाँ कहाँ टिक्छ र?
तपाईँ त 6 हप्ता भन्नुहुन्थ्यो।
सिद्धान्तले त्यो म त 6 हप्ता भन्दैछु त, 2 हप्ता मात्रै गएको छ, पर्खिनुहोस् न, पर्खिनुहोस् न।
तर सेम सर, म जाँदा जाँदा एउटा प्रश्न, यो सरकारले जनजीविकाका सवालमा काम गर्न सकेन क्या? तेलको मूल्य बढेको बढै छ, इरान अमेरिका बिच सहमति भइसक्दा पनि, त्यो हर्मुज खोलिसक्दा पनि होइन, यहाँ चाहिँ फेरि तेलको मूल्य बढेको बढै छ, जनताको ढाड सेकिएकै छ, सरकार चाहिँ आफ्नै तालमा छ। अब सडकमा विरोध हुन थाल्यो क्या, 2 हप्ता नपुग्दै बालेन शाह मुर्दाबाद, सुदन गुरुङ मुर्दाबाद, होइन, जनताका समस्या नबुझ्ने सरकार मुर्दाबाद भन्न थाले यति छिटै।
हो, यो चिज अहिले भनेको हामीले 50 दिन पहिले यो लडाइँ सुरु भएको 50 दिन भयो, हामी त डेली कुरा गर्छौँ नि।
हो,
50 दिन पहिले जुन दिन लडाइँ सुरु भयो, सुन्नुहोस् न मलाई, म भन्दैछु त, 50 दिन पहिले जुन दिन लडाइँ सुरु भयो, मैले सुशीलाजीलाई हाम्रै कार्यक्रममा भनेको थिएँ, मोदीसँग कुरा गर्नु, हाम्रो तेल, डिजल, पेट्रोल, खाना पकाउने ग्यास त्यहीँबाट आउँछ, अब हामीलाई चाहिँ केमिकल फर्टिलाइजरको पनि अभाव हुन्छ, दुनियाँमा अभाव भइसकेपछि हाम्रा कृषकहरूलाई हुन्छ।
जनतालाई सहुलियत दिन सकेन कि यो सरकारले।
यो 4 चिजको एग्रिमेन्ट गर्न, छलफल गर्नलाई, त्यसको चाहिँ कोटा निर्धारित गर्न या हाम्रो सप्लाईलाई सुनिश्चित गर्नको लागि मोदीसँग कुरा गर्नु भनेर त हामीले भनेकै थियो नि। दोस्रो कुरा, जब सुशीलाले नगरेपछि जब मोदीजीले बालेन र रविलाई फोन गरेर बधाई दिएपछि मैले अब बालेनले कुरा गरे पनि हुन्छ, किनभने आउने प्राइम मिनिस्टर उनी हुन्, उनीहरूले यो मार भोग्नुपर्छ, बोक्नुपर्छ, त्यस कारणले गरे हुन्छ भनेको थियो, त्यो पनि गरेनन्। यो सरकार आइसकेपछि राष्ट्रको नाममा सम्बोधन गर भनेछ, त्यो पनि गरेन।
अनि बालेन शाह को हुन् हामीले सुन्नु पाएको छैनौँ क्या?
त्यही त होइन, हामीलाई बालेन शाह के हो चिन्नु परेको छैन।
प्रधानमन्त्रीको बोली कस्तो छ? प्रधानमन्त्रीको बोली कस्तो छ?
होइन, तपाईँहरू यहीँ गलत हुनुहुन्छ। हामीलाई बालेन शाहको बोली सुन्नु परेको छैन, बालेन शाह के हो त्यो पनि चाहिँदैन।
प्रधानमन्त्रीको चाहिँ
हामीले यो सरकारले हामीलाई पेट्रोल दिन सक्छ कि सक्दैन, डिजल दिन सक्छ कि सक्दैन, खाना पकाउने ग्यास दिन सक्छ कि सक्दैन, कृषकलाई मल दिन सक्छ कि सक्दैन, यो जुन महँगी बढेको छ त्यो कन्ट्रोल गर्न सक्छ कि सक्दैन, त्यो सुन्न चाहेको हो।
ग्यास।
किनभनेदेखि बालेनलाई किन लिन्छ भने उनी प्रधानमन्त्रीको कुर्सीमा बसेका छन्, उनको जिम्मेवारी भएको हुनाले उनको मुखबाट सुन्न खोजेको हो। हामीले बालेनबाट चाहिँ यो के अरे धर्म यो हो, पोलिटिक्स यो हो, त्यो सुन्न चाहेको छैन। आजको पेपरमा के लेखेको छ भने अच्चकाली महँगीले भान्साको चुलो बल्न बन्द भयो, सरकार चाहिँ बेफिक्र छ भनेर आजको पेपरमा निकालेको छ। हामीले त्यो चिज त 50 दिन पहिले भनेको छ, यो दिन आउँदैछ, त्यसैले त 6 हप्ता टिक्दैन सरकार, दिन सकेन भने।
यति मात्रै हो र सेम सर, यो एकातिर त यो
एउटै गाडीका दुईटा पहिया हुन्, दुइटै सँगसँगै चलेन।
दीर्घकालीन समाधान नगरिकन कसरी डोजर लाग्यो अरे?
म त्यही त भन्दैछु त, सुन्नुहोस् न मेरो कुरा, त्यही चिज त म भन्दैछु।
उठीवास गराउन मिल्छ जनताको सरकारले?
तपाईँ त्यो गभर्नेन्स भित्रबाट आउँछ। गभर्नेन्स भनेको त्यसको नीति बनाउनुपर्छ, नियम बनाउनुपर्छ, अनि तिनीहरूमाथि हात हाल्नुपर्छ, त्यो हो गभर्नेन्स। त्यो चिज जरुरी थियो कि अहिलेको महँगी कन्ट्रोल गर्नुपर्ने, अहिलेको तेलको भाउ के अरे कन्ट्रोल गर्नुपर्ने, त्यसको आपूर्ति सुनिश्चित गर्नुपर्ने, किसानको जुन उत्पादन छ त्यसको मार्केट खोजिदिनु पर्ने, जनताको भाँडोमा खानेकुरा हालिदिनु पर्ने, त्यसको पकाउने ग्यास दिनुपर्ने हो कि होइन? यसलाई भन्छन् डेलिभरी, यसलाई भन्छन् राहत। राहत र डेलिभरी र गभर्नेन्स दुईटा सँगसँगै हुनुपर्नेमा यिनीहरू गभर्नेन्स दिएपछि अटोमेटिकली डेलिभरी हुन्छ भन्ने सोचमा छन्। यो गलत हो भनेर त म त भनि नै राखेको छु नि। यसै
दर्शकबिन, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ चिरपरिचित राजनीतिक विश्लेषक श्याम बस्नेत, यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद।
अब नेपाली काङ्ग्रेसभित्रको विवाद अन्ततः टुङ्गियो। सर्वोच्च अदालतले निर्वाचन आयोगको निर्णयलाई सदर गरिसके पछाडि काङ्ग्रेसभित्र हलचल मचिएको छ। काङ्ग्रेस अब दुई चिरा हुन्छ कि फेरि एक बार अगाडि बढ्छ? देउबा समूह एकाएक किनारामा पुग्यो। जुन किसिमको दम्ब घमण्ड उनीहरूले देखाइरहेका थिए, सर्वोच्च अदालतले गगन थापा नेतृत्वको विशेष महाधिवेशनबाट आएको एउटा समूहलाई कोल्याप्स पारिदिन्छ अथवा त्यसलाई अवैधानिक भनिदिन्छ सर्वोच्च अदालतले। काङ्ग्रेस त हाम्रै यो रुख हामीसँगै छ, काङ्ग्रेस हामीसँगै छ भनेर कारवाही समेत गर्ने निर्वाचन के अरे देउबा समूह अन्ततः हायल कायल भएको छ सर्वोच्च अदालतको फैसला पछाडि। कता जाने के गर्ने अब सङ्कटमा छ। अर्को पार्टी खोल्ने कि फेरि एक भएर जाने भन्ने बहस काङ्ग्रेसभित्र चलेको छ र गगन थापाले भनेका छन्, फेरि गगन थापाले भनेका छन् अब काङ्ग्रेस एक भएर अगाडि जानुपर्छ, काङ्ग्रेसलाई एक ढिक्का बनाएर अगाडि लैजान्छु भनेर एकताका लागि गगन थापाले आह्वान पनि गरे। अब तपाईँको लामो समयदेखि काङ्ग्रेससँग हिमचिम छ, काङ्ग्रेससँग तपाईँ नजिक हुनुहुन्छ, काङ्ग्रेसका थुप्रै नेताहरूलाई चिन्नु भएको छ, बीपी कोइरालादेखि गणेशमानदेखि कृष्णप्रसाद भट्टराई हुँदै अहिलेका शेखर कोइरालासम्म तपाईँको राम्रो सम्बन्ध छ। काङ्ग्रेसको योगदान पनि तपाईँले हेर्नु भएको छ। नेपालका हरेक राजनीति आन्दोलनमा काङ्ग्रेस अग्रणी भूमिकामा देखियो, सक्रिय भूमिका खेल्यो र निर्णायक भूमिकामा देखिएको काङ्ग्रेस मुलुक सङ्कटमा आउँदा समाधान दिएको काङ्ग्रेस अहिले लडिरहेको छ, आफैभित्र भिडिरहेको छ। कसरी लिनुभएको छ भन्नुहोस् त? काङ्ग्रेसको यो गति कसरी भयो क्या आखिर? काङ्ग्रेस यसरी किन बिग्रियो भन्नुहोस् त?
अब भाइले गगन थापाकैबाट सुरु गरेको हुनाले म गगन थापाबाटै सुरु गर्छु। गगन थापाले कङ्ग्रेस एक भएर जानुपर्छ भन्नुको सट्टामा म एक पारेर लान्छु भन्नुपर्छ। एक भएर जानुपर्छ भनेको मतलब अब हाम्रो नेतृत्वमा आउनुपर्छ भनेको हो। त्यो नेतृत्वमा आउने भएको भए पहिले नै गइहाल्थ्यो, होइन? अर्को चिज भाइले के भन्नुभयो भनेदेखि रुख हामीसँग छ भन्ने जुन हो, रुख र पार्टीको नाम र सबै विरोधी नउठिकन, बागी नउठिकन अस्ति फागुन 21 गतेको चुनावमा त रुख चिन्ह नै लिएर गएको हो नि गगनहरू, कङ्ग्रेसको चार तारा झन्डै लिएर गएका हुन् नि त।
हो, देउबा समूह।
अनि बागी उम्मेदवार पनि थिएन। त्यस्तो अवस्थामा किन जितेन? यहाँनिर कुरा छ नि त, एकता थिएन, सबैमा एकता ल्याउनुपर्छ। त्यो ल्याउने काम अब गगनको हो। त्यसमा आफू चाहिँ त्यसको अब्स्टिकल बाधक हो भने आफू पनि हट्नुपर्छ। त्यो हो नि त एकता ल्याउने भन्ने कुरा। यो चिजमा अहिले के भएको छ भनेदेखि अहिले युग अनुसारको राजनीतिक सिस्टम हुन्छ क्या। अहिले प्र्याग्मेटिक युग आएको छ, टेक्निकल युग आएको छ, समय किफायतीको युग आएको छ। सबै चिजको अहिले 21st सेन्चुरीको टेक्नोलोजीले हामीलाई स्प्लिट सेकेन्ड डिसिजन लिन सक्ने युग आएको छ। यो युग अनुसार पार्टी बन्नुपर्छ। त्यो युगमा फिट नहुने पार्टी कोही छ भने त्यो हो कम्युनिजम हो। कम्युनिजम अब सिद्धियो, कङ्ग्रेसिजमको पनि सोसलिजम सिद्धिसक्यो, कङ्ग्रेसको सोसलिजम सिद्धिसक्यो, सिद्धियो।
समाजवाद सकियो।
अघि। अब प्र्याग्मेटिजम, वास्तविकतामा अब राजनीति हुनुपर्छ। अहिलेको 21st सेन्चुरीको स्प्लिट सेकेन्ड डिसिजनमा र काम गर्ने, एक्सन लिन सक्ने अवस्थामा आउनुपर्छ। कम्युनिजम सिद्धिए पनि डेमोक्रेसी चाहिँ सिद्धिएको छैन नि। डेमोक्रेसी भनेको ह्युमन नेचर हो। ह्युमन नेचरले आफ्नो चिज, आफ्नो अधिकार चाहिँ जहिले पनि खोज्छ। त्यो सुरु आदिकालदेखि अहिलेसम्म खोज्छ, फेरि अनन्तकालसम्म पनि आफ्नो अधिकार खोजिराखेको हुन्छ, चाहन्छ, त्यसको रक्षा गर्न चाहन्छ, त्यसको रक्षा गर्ने सिस्टम खोज्छ उसले, ताकि आफ्नो अधिकारमा उसले पनि अरूको अधिकारमा हस्तक्षेप गर्ने होइन, उसको अधिकार पनि सुरक्षित राखिदिने पोलिटिकल सिस्टम खोज्छ। त्यसलाई भन्छ डेमोक्रेसी। त्यसको आधारबाट सुरु भएको हो नेपाली कङ्ग्रेस। आज स्वतन्त्र पार्टी पनि डेमोक्रेटिक जगमा उभिएको हुनाले सबै जनताले समर्थन गरेको हो नि। त्यस्तै अर्को पार्टी अहिले हाम्रो श्रम पार्टी पनि छ, होइन, अहिले नयाँ सोचबाट आएको पार्टी हो।
श्रम संस्कृति पार्टी
त्यस्ता पार्टीलाई हामीले के सोच्नुपर्छ भनेदेखि अहिलेको युग अनुसार ढाल्न सक्नुपर्छ। कङ्ग्रेसको बेस चाहिँ सिद्धिएको छैन, त्यसको फाउन्डेसनमा चाहिँ रेट्रोफिटिङ चाहिएको छ, यङ जेनेरेसन चाहिएको छ। कङ्ग्रेसको उपयोगिता अझै छ, किन छ भने त्यसमा केही न केही विश्वास अझै पनि छ। अस्ति 21 गतेको चुनाव, फागुन 21 गतेको चुनावमा पनि त्यो चिज देखिएको छ नि, सेकेन्ड लार्जेस्ट पार्टी र उसलाई 17-18 लाखले भोट दिएको छ, त्यत्रो आँधी हुँदा हुँदै पनि, हो कि होइन? त एउटा डेमोक्रेसीमा तपाईँलाई अल्टरनेट पनि चाहिन्छ, विकल्प जहिले पनि चाहिन्छ। विकल्प भएन भने हिटलर जस्तो डिक्टेटर हुन्छ। एक छत्र शासन गरेपछि त्यसले दम क्रिएट गर्छ, दमले चाहिँ मान्छेलाई बिगार्छ, त्यो ह्युमन विकनेस हो। त्यस्तो भएको हुनाले अहिले गगनले अब एकता हुनुपर्छ भनेर दम देखाउने होइन, एकता म गराउँछु, जसरी पनि गराउँछु भन्न सक्नुपर्छ।
त्यो उनको खुबीको कुरा हो।
त्यसको आधारले कङ्ग्रेसको भविष्य छ कि छैन थाहा हुन्छ, कङ्ग्रेस फुट्छ कि मिलेर जान्छ त्यो थाहा हुन्छ। यस चिजमा अहिले मध्यममार्गी बाटो लिएका छन् शेखरले। हिजोको देउवा ग्रुपमा पनि उनी गएका छैनन्, गगन ग्रुपमा पनि गएका छैनन्। उनले आफू कुनै पार्टीको पदाधिकारी नभएर कुनै पोस्टमा नलडिकन उनले निस्वार्थ भावले चाहिँ कङ्ग्रेसलाई रेट्रोफिट गर्न सक्छन्। म कुनै पदमा छैन, म पदमा लड्दा पनि लड्दैन, मैले जीवनको आखिरी उसमा कङ्ग्रेसलाई पुनर्जीवन दिएर जान्छु भनेर उनले त्याग देखाउन सक्नुपर्छ। त्यो त्याग शेरबहादुर गुटमा कसैले देखाउन सक्दैन। त्यो त्याग गगनले देखाउँछन् कि देखाउँदैनन् त्यो हेर्न बाँकी छ। तर उनको पहिलो नै बोली कि अब कङ्ग्रेस एक हुनुपर्छ होइन, कङ्ग्रेसलाई म जसरी पनि एक बनाउँछु भनेको भए हामी गगनलाई साथ दिन सक्थ्यौँ। तर अहिले गगन र शेरबहादुर ग्रुपको बिचको कोही मान्छे छ भने त्यो हो शेखरको। शेखरले त्यो डिक्लेयर गर्नुपर्छ कि म कङ्ग्रेसमा कुनै पनि पोस्ट लिन्न, तर म जसरी महात्मा गान्धीलाई चाहेको भए उनी प्रधानमन्त्री हुन्थे, उनी राष्ट्रपति हुन सक्थे, तर उनी बाहिर बसेर कङ्ग्रेसलाई शासनमा पुर्याइदिए। त्यस्तै काम चाहिँ शेखरले गर्न सक्नुपर्छ। मैले त महात्मा गान्धी भन्दाखेरि त्यो धेरै ठुलो तुलना भयो, त्यसलाई म वापस लिएर जयप्रकाश नारायणको रोलमा आउनुपर्छ भनेर मैले भनेकै छ। त्यो अब हेरौँ।
होइन, उनलाई पनि सभापति चाहिएको छ क्या, उनी कहाँ मान्नेवाला छन्?
हिजो मात्रै होइन, त्यो
शेखर कोइरालालाई सभापति चाहिएको छ, जुनसुकै समूह।
सभापति चाहने मान्छेले मिलाउनै सक्दैन, चाहेको छ कि छैन म त्यतापट्टि
उनी त ढुलमुले पाराको भयो क्या, यता ढल्किने कि यता ढल्किने?
होइन, म ए बाबा समयले नेता जन्माउँछ क्या। अहिले उनी ढुलमुले भएर सभापति खोजेर पाउँदैनन् नि त, पाउनुपर्ने अवस्था पनि त हुनु पर्यो। तर उनलाई कङ्ग्रेसप्रतिको आफ्नो कुनै कर्तव्य बोध छ भने उनले मिलाउन सक्छन्। किन मिलाउन सक्छन् भने दुवैपट्टिबाट एक्सेप्टेबल चाहिँ क्यान्डिडेट चाहिँ उनी हुन् क्या, तर सभापतिको भनेको होइन। अब सभापति गगनले पनि लड्नु हुँदैन, पूर्णबहादुरहरूले पनि लड्नु हुँदैन, कुनै नयाँ युवालाई अगाडि सार्नुपर्छ अनि त्यसलाई अगाडि पछाडिबाट ब्याकिङ दिएर कङ्ग्रेसको पुनरुत्थान छ। अब त 3-4 वर्ष त कङ्ग्रेसले त शासन पाउने त कुनै आधारै छैन नि त। उसले त पार्टी बिल्डिङमा रिबिल्डिङमा लाग्नु पर्यो नि, पुनर्निर्माणमा लाग्नु पर्यो। पुनर्निर्माणमा गर्नको लागि त तपाईँलाई पोस्ट त चाहिँदैन नि, तपाईँलाई मोटिभेसन चाहिन्छ। मोटिभेसन गर्न सक्ने स्थितिमा शेखर छन् भनेको भयो त। तर उनको मोटिभेसनमा, उनको प्रेरणामा आफ्नो स्वार्थ भयो भने त्यो त त्यसलाई प्रेरणा भन्दैन नि त। त्यो
त्यसो भए अब काङ्ग्रेस फुट्छ होइन? अब काङ्ग्रेस दुई टुक्रा हुने भयो त्यसो भए तपाईँको विश्लेषण।
यही ताल हो भने त फुट्छ नै, कङ्ग्रेस सिद्धिन्छ
अनि देउबा समूहले छुट्टै बैठक बोलाइसक्यो हिजो।
होइन त। त्यो भयो भने कङ्ग्रेस सिद्धिन्छ। फुटेको भाँडोमा के हाल्नुहुन्छ तपाईँ? के हाल्नुहुन्छ? के अर्थ?
थ्योरी हाल्यो भने पनि जम्मा हुँदैन त्यहाँ त, हालेछ भने पनि।
त्यही त। अनि त्यो के हुन्छ त्यसमा? कार्यकर्ता कता अडाउँछ? केही पनि हुँदैन। त्यस्ता कङ्ग्रेस धेरै फुटेका हुन्।
तर गगन थापाको बिन्ती नमान्ला भने अर्को समूहले नमान्ने भयो त्यसो भए होइन?
होइन, मौकामा आऊ होइन कि तिमीहरू सबै आऊ म पछाडि छु भन्न सक्नुपर्छ।
हिजो
मैले भने नि, म जसरी उनले अब कङ्ग्रेस मिल्नुपर्छ भन्नु र म कङ्ग्रेसलाई जसरी पनि मिलाउँछु, म जे त्याग गर्न पनि तयार छु भन्न सक्नुपर्थ्यो, त्यहाँ चुकेका छन् भन्नु पर्छ नि।
भाषा मिलेन गगन थापाको त्यसो भए। त्यसका लागि उनले सभापति पनि त्याग्नुपर्ने हुनसक्छ, नेतृत्व त्याग्नुपर्ने पनि हुनसक्छ,
गगनले सभापति र के अरे शेरबहादुर ग्रुपले नेतृत्व र शेखरले नेतृत्व नत्याग्ने हो भने कङ्ग्रेस मिल्दैन।
दुवैजनाले त्याग्नु पर्यो होइन? किनकि विवादको पात्र नै तिनी दुईटा हुन्, या पूर्णबहादुर खड्का होस्, सात भाइ मध्येका एक।
हो। होइन, एउटा कुरा भनौँ नि भाइलाई, पूर्णबहादुरको पनि कुरा नगरौँ। अस्ति भर्खर फागुन 21 गतेको चुनावमा कङ्ग्रेस एउटै झन्डा मुनि गएको थियो, चार तारे झन्डा मुनि, एउटै चुनाव चिन्हले लडेको थियो। त्यसले पाएको हो नि 18 लाख भोट। गगनले पाएको कारणले पाएको भए गगन जितिहाल्थ्यो नि। ती पदाधिकारीले को बलले पाएको भएदेखि गगन अरू पदाधिकारी जितिहाल्थ्यो नि। कोही जित्यो त? ती नै यिनीहरूलाई रिजर्भ, कङ्ग्रेसले कङ्ग्रेसलाई रिजर्भ गरिदियो भने, यी नेतालाई रिजर्भ गर्यो, जनताको कुरा छोड्नुहोस् न,
अर्को समूहले सहयोग गरेन, कुरा त्यही हो।
त्यो भन्नु हुँदैन। अर्को समूह पनि त चुनाव लडेको थियो नि। त्यो एकदम कन्जर्भेटिभ सोचाइ हो क्या। अब अहिले ब्रडर सोचाइमा गर्नुपर्छ। अहिले कसलाई नेतृत्व दिनुपर्छ भने तपाईँको जेनेरेसनलाई दिनुपर्छ। तपाईँको जेनेरेसनलाई नेतृत्व दिनको लागि त तपाईँहरूको सोचाइमा मिल्नु पर्यो नि त्यो पार्टी, नभए तपाईँहरू कसरी त्यो पार्टीलाई साथ दिनुहुन्छ? तपाईँहरू शक्तिमा आउनु भएको छ, तपाईँहरू नै हो शक्ति देशको त। तपाईँहरूलाई उसमा सेन्टरमा नराखेर कहीँ नीति बनाएर हुन्छ? गगनलाई सेन्टरमा राखेर बनाएर त हुँदैन, पूर्णबहादुरलाई सेन्टरमा राखेर बनाएर हुँदैन, शेखरलाई सेन्टरमा राखेर बनाएर हुँदैन। मैले त भनिहालेँ नि, मैले कुनै पक्षको ऊ लिएको छैन, साइड लिएको छैन कङ्ग्रेसमा। मैले भनेको के भने अहिलेसम्म कङ्ग्रेसमा दुवै पक्षमा अधिकांश मान्छेले एक्सेप्ट गर्ने क्यान्डिडेट, उम्मेदवार भनौँ न, व्यक्तित्व भनौँ, उम्मेदवार पनि नभनौँ, पोस्ट नभएपछि त व्यक्तित्व भनेको शेखर हो।
हो हो
शेखरले पनि अब उनी 75 वर्ष पुगिसके, उनी युवा छैनन्। अर्कोपल्ट चुनाव लड्दाखेरि उनी 80 वर्ष पुग्छ होइन।
हो
उनलाई आफैले पनि ग्लानी हुन्छ, म जान्न सक्दिनँ भनेर। त्यसो भएको हुनाले उन ठिक टाइम छ क्या, त्यो सोच गगनमा आउन सक्दैन, त्यो सोच के अरे शेरबहादुर ग्रुपमा ठिटाहरूलाई आउन सक्दैन, पूर्णबहादुरलाई आउन सक्दैन। आउन सक्ने भए त यो मुद्दा गर्दैन थिए नि त शेरबहादुर ग्रुपले। त्यस्तो अवस्थामा समयले, उमेरले, परिस्थितिले र उनको लिगेसी भनेको कोइराला बिपीको पालादेखिको लिगेसी, बिपीको बुवा कृष्ण प्रसादजीको पालाको लिगेसीले पनि उनलाई त्यो ठाउँमा राखेको छ भनेको मतलब।
अब मैले तपाईँलाई सुरुमा पनि भनेको थिएँ, तपाईँलाई बीपी कोइराला हुँदै गणेशमान, कृष्णप्रसाद भट्टराई होइन, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला हुँदै अहिलेका नेताहरूसँग पनि तपाईँको राम्रो चिनजान छ, उहाँहरूसँग पनि तपाईँको निकै पहिलादेखिको काङ्ग्रेससँग निकै निकट तपाईँ हुनुहुन्छ। जसरी काङ्ग्रेस आज यो परिस्थितिमा आइपुग्यो, यो हरिबिजुग अथवा यो हविगत होइन, यसरी जनताका बीचमा बढारिनुपर्ने परिस्थिति काङ्ग्रेसको सिर्जना भयो। मैले अघि पृष्ठभूमिमा पनि भनेको थिएँ, काहीँ न कतै अथवा प्रमुख भूमिकामा देखिएको काङ्ग्रेस हरेक सङ्कटमा, मुलुक सङ्कटमा हुँदा मध्यमार्गीमा रहेर मुलुकलाई निकास दिएको काङ्ग्रेस आज भले अहिले त सरकार बनिसक्यो, हिजो जुन बेला मुलुक सङ्कटमा थियो त्यो बेला पनि काङ्ग्रेस लडिराखेकै थियो। निर्वाचनमा जाँदा पनि जनताबाट एक किसिमले भन्ने हो भने काङ्ग्रेसको जुन हविगत भयो त्यो तिरस्कृत भयो जनताबाट पनि काङ्ग्रेस होइन। यसमा यसको पछाडि कसको सबैभन्दा ठुलो हात छ, कसको कमजोरी छ अहिलेका समकालीन नेताहरू मध्ये होइन? काङ्ग्रेसमा विचार, आदर्श, सिद्धान्त अहिले पनि जीवितै छ कि सकिसक्यो? साँच्चीकै काङ्ग्रेस विचारविहीन भइसक्यो हो कि? बीपीको विचारविहीन त भइसक्यो नै, यसमा दुई मत छैन, किनकि उसले प्रजातान्त्रिक समाजवाद छोडिसक्यो। ऊ जब गणतन्त्रमा गयो उसको विचारअनुसार जाने हो भने के भन्नुहुन्छ तपाईँ? मैले यो भनिरहँदा चाहिँ
होइन, विचार कहिले मर्छ भने नि समय अनुसार त्यसमा तपाईँ एडजस्ट गर्नु भएन भने जे पनि मर्छ। अघि यहाँ तपाईँले गल्ती कसको हो भन्नुहुन्छ भने गल्ती नेताहरूको हो। नेताहरूले समय अनुसार जनताको माग र समयको माग नबुझेको हुनाले नेतृत्व दिन नसकेको हो। नेतृत्वको नै फेलियर हो नि त, अरू कसलाई फेलियर दिने, हाम्रो फेलियर होइन। अगर कङ्ग्रेसको विचार मरेको भए आज 18 लाख भोट किन आउँथ्यो? त्यो समानुपातिक त विचारको भोट हो नि, व्यक्तिलाई दिएको होइन नि, त्यो कङ्ग्रेस पार्टीलाई दिएको, त्यो चाहिँ रुखको भोट हो क्या। अरू जतिजना 18 जना प्रत्यक्षमा जिते होइन, त्यो प्रत्यक्षमा त्यत्रो विपरीत शक्ति हुँदा हुँदै किन जिते भनेदेखि त्यो विपरीत शक्तिमा त्यो व्यक्तित्वको पनि काम दियो होला नि त, व्यक्तिको पनि कुरा हुन्छ। पहिले व्यक्तित्वलाई पार्टीको चुनाव चिन्ह, चुनावको इतिहास, त्यसको नीतिले साथ दिएर जिताउँथ्यो। अहिले के भएको छ भने यो डाउनफल भएको, दबिएको नीति विचारलाई व्यक्तित्वले जितेर 18 जना आएको हो। त्यसरी यसलाई लिनुपर्छ। कङ्ग्रेसको सिद्धान्त मरेको छैन। बीपीको त्यस बेलाको सिद्धान्त मैले भने नि समाजवाद सिद्धियो, कम्युनिजम सिद्धिएको छ अहिले। त्यो चिजलाई अब नयाँ रूपले बीपीको सिद्धान्त के थियो भनेदेखि त्यस बेलामा बीपीले के भन्नुभएको थियो भने राज संस्था रहेन भने यहाँ प्रजातन्त्र रहँदैन भनेको थियो।
राजासँग मेरो घाँटी जोडिएको छ अथवा मेरो घाँटी तल राजाको, के अरे मेरो घाँटी माथि राजाको घाँटी तल, मृत्युदण्ड दिँदा पनि उहाँ भारतबाट फर्किनु भयो
हो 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 हो, त्यस बेलाको त्यसलाई यसरी बुझ्नुपर्छ क्या मिन भाइ।
राष्ट्रिय मेलमिलापको नीतिले।
त्यस बेलामा राष्ट्रको एकतामाथि खतरा थियो, अहिले पनि राष्ट्रको एकतामाथि खतरा छ नि त। त्यस बेलामा राष्ट्रको एकताको प्रतीक राज संस्था थियो होइन। अहिले यो 20 वर्षमा त्यो राज संस्थालाई हटाएर हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथि प्रहार गरेर धर्मनिरपेक्ष ल्याएर यो दुइटै संस्थामा प्रहार भएको छ होइन। आज यो अवस्थामा आयो। अब फेरि त्यो पहिलेको एकता, राष्ट्रिय एकता, राष्ट्रिय जुन मेलमिलाप थियो, आखिर मेलमिलापकै नीति लिएर आएको हो नि त बीबी, त्यसलाई अहिलेको 21औं सदीमा तपाईँहरूले बुझ्ने ल्याङ्ग्वेजमा त्यसलाई इन्टरप्रेट गर्न सक्नुभयो, त्यसलाई फैलाउन सक्यो भने समय अनुसार रहन्छ, समय अनुसार चल्नुपर्छ।
हो, काङ्ग्रेस लयमा फेरि।
तपाईँ अहिले भन्नुहोस् न, अहिलेको सरकार 20-22 दिन भएको छ, हो कि होइन? एक महिना पनि भएको छैन, तर प्रचण्ड बहुमत, 2/3 बहुमत त ल्याएको छ नि त।
हो हो।
है, यसले पनि समय अनुसार चलेन भने यो पनि 6 हप्ता टिक्दैन त हामी भन्दै नै छौँ नि त, होइन? अब त्यसको मतलब के हो भनेदेखि गुड गभर्नेन्स मात्रै होइन क्या, प्रम्प्ट डेलिभरी पनि हुनुपर्छ। तपाईँले दिने जुन सेवाहरू हो, जुन डेलिभरी दिने हो तपाईँले, त्यो र गभर्नेन्स सँगसँगै हुनु पर्यो। तपाईँले मान्छे खोसेर मान्छे जेलमा हालेर त पेट त भरिँदैन नि त। तपाईँले जनताको आवश्यकतालाई पूर्ति गर्न सक्नु भएन, निकास दिन सक्नु भएन, राहत दिन सक्नु भएन भने जतिसुकै राम्रो नीति कानुन सभ्य के अरे संविधान बनाए पनि त्यो असन्तुष्ट जनताले चाहिँ के अरे निकास नपाएको, राहत नपाएको जनताले त विद्रोह गर्छ नि त, हो कि होइन? यो सँगसँगै चल्नुपर्छ क्या। यो सरकारको अहिलेको 22-23 दिनमा त्यो सँगसँगै चलेको देखिएन। त्यसैले यो सरकारलाई पनि अप्ठ्यारो परेको छ भनेर त हामी त भनि नै राखेका छौँ नि त। र तपाईँकै प्रश्नमा फेरि फर्किन्छु म, नेताले समय र युग नबुझ्दाखेरि यो भएको हो। अब कङ्ग्रेसको चाहिँ डेमोक्रेटिक फाउन्डेसन भएको हुनाले डेमोक्रेसी त कहिले पनि मर्दैन नि त।
अब अलिकति काङ्ग्रेसको कुरा गऱ्यौँ हामीले, आज अलिकति पुराना दलको कुरा गरौँ। जस्तो दुई कम्युनिस्ट पार्टी, प्रचण्ड नेतृत्वको अहिलेको नेपाली कम्युनिस्ट पार्टी या नेकपा एमाले, ओली नेतृत्वको नेकपा एमाले, जसरी जेनजी विद्रोह पछाडि एक किसिमले पार्टीभित्र रूपान्तरणको बहस चलिरहँदा नेतृत्व हस्तान्तरणको बहस चल्यो, प्रचण्डले अर्को कार्ड फाले, माधव नेपाल लगायतका 20वटा समूह जोडेर आफू संयोजक बनी पद जोगाउने काम गरे। अन्ततः यो विगत निर्वाचन मार्फत उनीहरूको देखियो। यतापट्टि ओलीलाई सर्वसम्मत जस्तो पार्टीले फेरि अध्यक्ष बनायो। त्यसको परिणाम उनीहरूले निर्वाचनमा राम्ररी भोगे, राम्ररी बढारे, जनताबाट एक किसिमले भन्ने भने तिरस्कृत भएको परिस्थिति छ। नेपालका कम्युनिस्टहरू आफूलाई 70% कम्युनिस्टहरू छन् भन्ने दाबी गर्दै कम्युनिस्टहरूको निर्वाचनको परिणाम हेर्दा चाहिँ निकै लाज लाग्दो, लाजमर्दो परिस्थितिमा आयो। अब अहिले हिजो अस्ति मात्रै टिचिङ अस्पतालमा गएर फेरि प्रचण्डले भेटे ओलीलाई, 45 मिनट गफगाफ भयो, पुराना मित्रहरूबीच एक किसिमले संवाद भयो। अहिले वाम एकताको चर्चा चल्यो नेपालमा। फेरि 2074 सालमा मिलेर असफल भएका ओली र प्रचण्डहरू फेरि घाँटी जोड्ने, अङ्कमाल गर्ने ठाउँमा आइपुगे भन्ने चर्चा हुन थालेको छ। यो सम्भव छ कि छैन? यिनीहरू मिलेर फेरि अगाडि जान सक्छन् कि सक्दैनन्, अथवा मिल्दै गर्दा के चाहिँ परिणाम आउँछ? फेरि हिजो देखिएकै छ, दुई तिहाईको सरकार यिनीहरूले चलाउन सकेनन्। अर्थात् अलिकति भूरान्तिले पनि यिनीहरूको मिलनमा अथवा चाइनाले नेपालका कम्युनिस्टहरू मिलाउन जोडबल गरिरहेको छ, अथवा नेपालमा कम्युनिस्टहरू अब अस्तित्वको रक्षामा पुगे अथवा सङ्कटमा पुगे, आफ्नो अस्तित्व रक्षाको सङ्कटमा पुगे, त्यसैले चाइनाले मिलाउन जोडबल गरिरहेको छ। किनकि नेपालका कम्युनिस्टहरूमाथि विश्वमै कम्युनिस्ट आन्दोलन एक किसिमले धाराशायी बन्दै रहँदा यहाँ पनि कुहिरोको काग जस्तै बनिसक्यो नेपालको कम्युनिस्ट आन्दोलन पनि। यसलाई जोगाउनुपर्छ भनेर चाइनाले पनि भूमिका खेलिरहेको छ भन्छन्। के देख्नु भएको छ तपाईँले? भूरान्तिमा तपाईँले पनि धेरै कुरा जानकारी राख्नुहुन्छ।
सुन्नुहोस्, अहिले युवालाई हस्तान्तरण गरेको हो कि होइन सरकार?
हो हो हो।
तपाईँहरूको सरकार हो हगि? तपाईँहरूभित्र यो एज ग्रुपमा, यो जेनेरेसनमा कति पर्सेन्ट कम्युनिजम मानेर राजनीति गर्ने मान्छे हुनुहुन्छ? 5% हुनुहुन्छ? म त देख्दिनँ। भनेपछि अब तपाईँहरूको यो जुन जेनेरेसनले यो पुरानो कम्युनिजम र पुरानो कम्युनिस्ट सिद्धान्तलाई त पाखा त लगाइदियो नि, अब तपाईँपछि आउने जेनेरेसनमा त कम्युनिजम भन्ने चिज त उनीहरूले सुनेकै हुँदैन, हराइसक्यो त भन्दैछु त।
हराउँछ भने कम्युनिजम नेपालमा।
अहिले तपाईँहरूले ठ्याक्कै किताकाट गरेर फ्यालिदिइसक्नुभयो। अर्को कुरा हगि, पहिले माओवादी र एमाले मिलेको हो कि होइन, सरकार बनाएको हो कि होइन? 2/3 3.5 वर्ष चलायो कि चलाएन?
चलायो।
2/3 हुँदाखेरि त यिनीहरू मिल्दा रहन्छन् भने आजको दुइटैलाई मिलाउँदा कङ्ग्रेसभन्दा कम छ। अनि के गर्छ, के नाप्छ? एक त बेस छैन, होइन, एक त बेस छैन, कसलाई सम्बोधन गर्ने?
मिलेर केही पनि हुँदैन भनेर सेम सर यिनीहरू।
हामी बुढालाई कि तपाईँहरूलाई, कि तपाईँहरूको जेनेरेसनलाई? तपाईँहरू उनीहरूको कुरा सुन्नै चाहनुहुन्न।
भनेको यो फेरि पनि पद सुरक्षित गर्ने एउटा नाटक मञ्चन मात्रै हो हैन?
के पद छ, के पद?
छ नि संयोजक अध्यक्ष उनीहरूका छन् त।
ए त्यो त मोहन विक्रमजी एक्लै भएर चलाइराख्नु भएको छ, त्यस्ता चलाउने थुप्रै छन् कम्युनिस्टहरूमा। त्यो आफ्नो होइन सानो सटर, ए बाबा त्यो सटर राख्ने भाडाको दोकान पनि पाउँदैन, त्यो छोड्नु जमाना गइसक्यो, तपाईँहरूलाई हटाइदिएको छ।
साना साना सटरहरू हैन, नाङ्ला पसलहरू जस्ता।
कङ्ग्रेसको मैले अघि तपाईँलाई विश्लेषण गर्दाखेरि के भन्यो भने कङ्ग्रेस भनेको डेमोक्रेटिक सोच भएको पार्टी हो। डेमोक्रेटिक उसले चिज छोडेको हुनाले, त्यो सोच छोडेको हुनाले कङ्ग्रेसको यो हबी हो। डेमोक्रेसी त मानव जाति हुन्जेलसम्म डेमोक्रेसी हराउँदैन है, त्यस कारणले त्यो बेस छ। तर कम्युनिजम त एउटा मार्क्सले लिएर आएको हो, स्टालिनले त्यसलाई अगाडि बढाएको हो। अहिले त रसियामा कम्युनिजम छैन, क्युबामा छैन भने पनि हुन्छ, चाइनामा छैन भने पनि हुन्छ। जुन एक दुई ठाउँमा छन् तिनीहरूको के हालत छ तपाईँले बुझ्नु भएको छ होइन। नेपालमा तपाईँहरूको जेनेरेसनमा नभइसकेपछि त तपाईँ पछिको जेनेरेसनमा कसरी आउँछ?
अब भनेको नेपालमा अब कम्युनिस्टहरू सकियो नि नेपालमा, त्यसो भए अब अर्को चुनावसम्म रहँदैनन् यिनीहरू।
अनि सिद्धिसक्यो, त्यसको के अर्थ छैन। यिनीहरू यो जुन समय छ त्यो समयभित्रै यिनीहरू बेला
70% कम्युनिस्ट भन्छन् नेपालमा, 70%।
त्यो भोट कति आयो त? मैले भने नि कङ्ग्रेस बराबर पनि छैन, कुरै सिद्धिगयो नि।
हो हो,
कङ्ग्रेस चाहिँ यो स्वतन्त्र पार्टीको चाहिँ कति छ
52 लाख।
होइन, 22% 23%मा मात्रै छ। मूल पार्टीको 22-23% हुनेलाई या अझ 27% होला, 27% हुनेलाई त हामी पार्टी गनिराखेका छैनौँ भनेदेखि दुईवटा मिल्दाखेरि पनि 20% नपुग्ने पनि पार्टी हुन्छ। त्यसको त पोलिटिकल मैदानमा त ठाउँै छैन।
यिनीहरूले त नैतिकताका आधारमा लाज मानेर राजनीति छोड्नुपर्ने हो होइन? दुई प्रचण्ड र ओलीले अलिकति नैतिकता थियो, राजनीति गरेका थिए भने, किनकि यो हविगत भयो यिनीहरूका कारण
वनवास जानु पर्यो, वनवास जानु पर्यो हो, छोड्नु पर्थ्यो, छोड्नु पर्थ्यो। म त यो 79 सालदेखि
नेपालको कम्युनिस्ट आन्दोलन नै सङ्कटमा पार्दै यिनीहरूले।
कम्युनिजम भन्ने सिद्धिसक्यो भनेको तपाईँको जेनेरेसनमा नभएपछि तपाईँको पछि
होइन, अर्को जेनेरेसनले लिएर आउन सक्छ नि स्याम सर, नेक्स्ट जनरेसनले।
ए बाबा सुन्नुहोस् न, बिउ त नि तपाईँ 10 वर्ष पुरानो बिउ त राख्नुहुन्न नि।
हो हो।
यसै वर्ष तपाईँले धान जब दाउनी गर्नुहुन्छ, हामी पहिले खेती गर्दा के गर्थ्यौँ होइन, अहिले त्यस्तो किसिमको खेती छैन। दाउनीमा सबैभन्दा पहिले 5-7 किसिमको धान हुन्थ्यो नि, हामी कालो मसिनो खान्थ्यौँ, बिरम फुल भन्थ्यो, बासमती हुन्थ्यो, आफ्नो आफ्नो स्वाद अनुसार हुन्थ्यो। कति चाहिने हो वर्षभरिको त्यो ऊ मेठो बनाउँथ्यौँ क्या, परालको बनाएर एक एक मनको चाहिँ त्यहाँ राखेर त्यसलाई चाहिँ हामी भकारीमा राख्थ्यौँ बिउ भनेर। 10 वर्ष पुरानोले त तपाईँलाई त बिउ दिँदैन नि। तपाईँको एउटा जेनेरेसनमै तपाईँ चाहिँ नसिद्धि के अरे कम्युनिजम हराएपछि त सिद्धिगयो नि। एकछिनलाई भन्नुहोस्, फर्स्ट वर्ल्ड वार पछि न कम्युनिजम भन्ने चिज आएको, त्योभन्दा पहिले थियो त। यो त म्यादे जस्तो सिजनल तरकारी हुन्छ, सिजनल के अरे फसल हुन्छ, त्यस्तै राजनीति पनि सिजनल हुन्छ।
उसो तपाईँले भनेको अब नेपालको कम्युनिस्ट आन्दोलन होइन, नेपालको नयाँ पुस्ताले अथवा नेक्स्ट जनरेसनले
आन्दोलन नभन्नुहोस् न, कम्युनिजम सिद्धियो।
सकियो, अब विकल्प छैन नयाँ पुस्ताले लैजाने थप रूपान्तरण सहित नयाँ ढङ्गले यिनीहरूलाई फालेर त लैजान सक्छ नि, सक्दैन।
सिद्धियो। कम्युनिजम विकल्प छैन, सक्दैन सक्दैन। कम्युनिजम विकल्प होइन, डेमोक्रेसी विकल्प हो, डेमोक्रेटिक पार्टी विकल्प हो।
अनि त्यो तपाईँ डेमोक्रेट हुनाले त्यो भन्न पायो, तर कम्युनिजम मान्नेहरूले त त्यो
होइन। ए बाबा सुन्नुहोस् न, मेरो सन्तानमा कसैले पनि कङ्ग्रेसलाई भोट दिएन एकछिनलाई, मैले कङ्ग्रेसलाई भोट दिएँ होइन। त्यो त्यसको छोराछोरीले पनि त कङ्ग्रेसलाई फेरि दिँदैन, किनभने कङ्ग्रेसको नामै सुनेको हुँदैन। मेरो नातिले कताबाट दिन्छ भने तपाईँको जेनेरेसन, जुन जेनेरेसन
तपाईँले अहिले रासोपाको यो मत परिणामलाई हेरेर भनिराख्नु भयो होला, यो सधैँ रहन्छ
होइन होइन, हेत्तेरिका रासपा केही पनि होइन भनेको तपाईँ अझ पनि बुझ्नु भएको छैन।
किनकि वो डेमोक्रेट भन्ने सोचिराख्नु
यो बालेनको सरकार होइन, यो रविको सरकार होइन, यो तपाईँहरूको सरकारको युवा जेनेरेसनको।
ठिक छ, त्यो त मैले माने,
त यो जेनेरेसनमा
तर राजनीति दर्शनका हिसाबले पनि त ऊ डेमोक्रेट नै हो नि।
होइन, त्यो दर्शन कति छ तपाईँकोमा? त्यो दर्शन कति छ? कति पर्सेन्टमा छ? 5% तपाईँ युवा देखाउनुहुन्छ जो चाहिँ ओलीको प्रचण्डको व्यक्तिगत लाभ भएको लिएको मान्छे बाहेक अहिले ओलीको नामखेरि जित्ने जनताले पत्याउने त्यो अवस्था छ त?
छैन।
ओली यस अस्तिको चुनावमा राष्ट्रव्यापी गरेर प्रचार गरे त? प्रचण्डले राष्ट्रव्यापी प्रचार गरे सुरु सुरुमा के फल पाए त? भनेपछि जसको नामले त्यो पार्टी चलेको छ, त्यहाँ त्यो चलेको छ, त्यो नै फेल खाइसकेपछि त्यसको सन्तानै अगाडि कसरी बढ्यो त्यो चाहिँ भन्नुहोस् त मिन भाइ मलाई।
यसमा सक्यो क्या? ब्याट्री हालौँ? ए नै नै छँदै रहेछ। तपाईँ मलाई एउटा कुरा भन्नुहोस् आज, जसो रासोपाले प्राप्त गरेको यो जनमत, मेरो एनालाइसिस चाहिँ अथवा मैले भन्दाखेरि म चाहिँ यो वैचारिक जनमत होइन भन्छु, यो पुरानाहरूको वितृष्णाको उपज हो भन्छु। तपाईँ चाहिँ के भन्नुहुन्छ?
म यो पुस्तान्तरण हो क्या, जनताले यो यङ जेनेरेसन तपाईँहरूको पुस्तामा लाई जनताले पत्याएको हो। बुढेसकालका हाम्रो पुस्तालाई हामीले गर्न सकेनौँ, त्यस कारणले तपाईँहरूलाई दिएको। त्यो यङ पुस्ताले को नेतृत्व पो बालेन र रविले गरेको हो नि त। यो तपाईँहरूलाई शासन दिएको हो नि। तपाईँहरूलाई दिएको शासनमा तपाईँहरूकोमा कम्युनिजमै नभएपछि त कम्युनिस्ट अगाडि बढ्छ कसरी? कहाँ चाहिँ रिक्रुट गर्छ के अरे शेर के अरे प्रचण्ड र ओलीले? त्यो चाहिँ मलाई देखाइदिनुहोस् न। भर्ती चाहिँ कहाँबाट गर्छ पार्टीमा? के भइरहेछ भनेदेखि यो जेनेरेसनलाई दिएको हो क्या। तपाईँ यहीँनिर बालेनको नाम ल्याउनुहुन्छ, के अरे रविको नाम ल्याउनुहुन्छ, बालेन र रविले डेलिभर गर्न सकेन।
मैले भनेको यो वैचारिक मत त होइन नि, विचारलाई दिएको मत होइन।
होइन होइन होइन, त्यसले यिनीहरूलाई के अरे अप्ठ्यारो निम्त्याउँछ, निम्तिसकेको छ।
ओके, अन्तमा के भन्नुहुन्छ?
अन्तमा अब हामीले त एउटा अभियान चलाएको हो, जनतालाई हामीले चुनाव के अरे राजनीति गर्नु पर्दैन, राजनीति बुझ्यो भनेदेखि राजनीति स्वच्छ हुन्छ, जनताले सुख पाउँछ, जनताको दुःखपट्टि चाहिँ सरकारको ध्यान जान्छ भनेर हामीले कार्यक्रम चलाएको हो राष्ट्रिय सवाल च्यानलबाट। त्यसको सहभागी मिडिया पार्टनरको रूपमा सिधाप्रहार च्यानलको मिनबहादुर खड्का भाइ हुनुहुन्छ, स्ट्यान्डर्डको गोकर्ण श्रेष्ठ हुनुहुन्छ, यतापट्टि हाम्रो सन्देशको गणेश भाइ हुनुहुन्छ, इन्द्रेणीको सन्दीप केसी हुनुहुन्छ। उहाँहरूको च्यानलमा मैले बोलेको हाम्रै च्यानलमा पनि त्यो पनि प्रसारित हुन्छ। हाम्रो च्यानलमा मैले बोलेको बाहेक अरूको हामी इन्टरभ्यू या वक्तव्यहरू या डिस्कसन हामी प्रसारण गर्दैन, किनभने हाम्रो एउटा अभियान हो, जनतालाई राजनीति बुझाइदिने हो, भू राजनीति बुझाइदिने हो। त्यसमा हामीहरूले आफ्नो च्यानल अभियान चलाउनको लागि एउटा QR code जारी गरेको छ।
त्यसमा हामीलाई रेगुलर सहयोग गरेर हाम्रो अभियानलाई चलाइराख्नु भएको छ। हाम्रा दर्शकहरूले अझ पनि रेगुलर सहयोग अझ बढाउनुहुन्छ भन्ने हामीले विश्वास लिएको छ र यो अभियान सफल बनाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। धन्यवाद।
ओके, धन्यवाद।